गएको असार 29 गते प्रधानमन्त्रीमा निर्वाचित भएका शेरबहादुर देउवाको कार्यकाल सुरुवातबाटै असक्षमतातिर अघि बढेको थियो। 4 मन्त्री र 1 राज्यमन्त्री मात्रै नियुक्त गरेर झन्डै 3 महिना सरकार चलाएका उनले त्यसपछि भने मन्त्रीमण्डल विस्तारै गर्दै 25 सदस्यीय बनाए। लामो समय मन्त्रीमण्डलले पूर्णता नपाउँदा सरकारका काम कारबाही समेत प्रभावित भएको भन्दै सरकार र सत्ता गठबन्धनका नेताहरूको चर्को आलोचना भएपछि देउवा मन्त्रीमण्डल विस्तार गर्न बाध्य बनेका थिए। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीका रूपमा नियुक्त गजेन्द्र हमाल तत्कालीन प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनेको भन्दै विवादमा परे। यही कारण मन्त्री भएको 30 घण्टापछि हमालले राजीनामा दिएपछि लामो समय देउवाले उद्योग मन्त्रालय सम्हाले। तर संसद विघटनको मुद्दा हेरेर र एमसीसीमा व्याख्यात्मक घोषणाको उपाय सुझाएर सघाएका तथा माधव र देउवाको दुवैका विश्वासपात्र गोविन्द कोइरालालाई देउवाले कानुन मन्त्री बनाएपछि कानुन मन्त्री रहेका दिलेन्द्र प्रसाद बडु उद्योग मन्त्रालय सम्हाल्न पुगे। यही बीचमा रक्षाको जिम्मेवारी सम्हाल्दै आएका डाक्टर मिनेन्द्र रिजालले राजीनामा दिए। काङ्ग्रेसको महामन्त्रीमा उम्मेदवारी दिएका रिजालले निकै कम मत पाएपछि नैतिकताको आधारमा रक्षा मन्त्रीबाट राजीनामा दिएका थिए। त्यसपश्चात रक्षा मन्त्रालयको भार पनि हालसम्म देउवाले नै बोक्दै आएका छन्। रिजालले नैतिकताका आधारमा रक्षा मन्त्रीबाट राजीनामा दिए पनि नैतिकता देखाएर मन्त्री नियुक्त गर्न देउवाले आवश्यक ठानेनन्। अहिले अर्थ मन्त्रालयको भार समेत देउवामाथि थपिएको छ। बजेट घोषणाको अघिल्लो रात जेठ 14 गते अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गरेको तथा उक्त दिनको सीसीटीभी फुटेज समेत हटाएको विवादले अर्थमन्त्रीबाट जनार्दन शर्माले राजीनामा दिएका छन्। उनीमाथि छानबिन गर्न 11 सदस्यीय संसदीय विशेष समिति गठन भएपछि समितिलाई काम गर्न मार्ग प्रशस्त गर्न भन्दै राजीनामा दिएको शर्माले बताएका थिए। तर माओवादीले शर्मा निर्दोष रहेको र यो पुष्टि हुनासाथ पुनः अर्थमन्त्रीमा फिर्ता हुने भन्दै नयाँ मन्त्री नपठाउने बताएको छ। अर्थात् अर्थ जस्तो महत्त्वपूर्ण मन्त्रालय अनिश्चितकालका लागि देउवाले नै सम्हाल्ने निश्चित छ।
पहिले नै पूर्वाग्रह राखेर छानबिन सुरुवात गर्ने भनेको त्यो पूर्वाग्रह सोच हो, त्यो राजनीतिक उद्देश्य त्यसमा देखिन्छ। त्यसरी यो समितिले काम गर्नु हुँदैन। निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले, संसदको उच्च मर्यादा राख्ने ढङ्गले काम गर्नुपर्छ। अहिले छानबिनको लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको हो। यस्तै डाक्टर रामशरण महतको बारेमा कुरो उठ्दा उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो। पछि त्यो कुरो ठहर नभएपछि उहाँ नै अर्थमन्त्री हुनुभयो। अहिले पनि उहाँले नैतिकताको रूपमा उहाँले राजीनामा दिनुभयो, राम्रो कुरा हो। दोष हो भने उहाँ नै अर्थमन्त्री हुनुहुन्छ, अर्को कोही मान्छे अहिले पठाउँदैन।
देउवा नेतृत्वको मन्त्रीमण्डलभित्रको हलचल यतिमै सीमित छैन। देउवा नेतृत्वमा सरकार बनेको 8 महिनामा त सत्ता घटकका मन्त्रीहरूको टिम नै परिवर्तन भएको छ। नेकपा एकीकृत समाजवादीबाट तत्कालीन स्वास्थ्य राज्यमन्त्री भवानी खापुङ स्वास्थ्य मन्त्रीमा बढुवा हुँदा 4 नयाँ अनुहार अहिले मन्त्री बनेका छन्। यता जसपाबाट राजेन्द्र श्रेष्ठ बाहेक अन्य 3 मन्त्री फेरिएका छन्। यो सँगै अहिले मन्त्रीहरूको सङ्ख्या 20 पुगेको छ भने 3 जना राज्यमन्त्री नै छन्। देउवा अहिले पार्टीको आन्तरिक राजनीति, गठबन्धन र आगामी राजनीतिक समीकरणमा व्यस्त रहँदा प्रधानमन्त्री कार्यालय नै राज्यमन्त्री उमेश श्रेष्ठको भरमा चलिरहेको छ। एकातर्फ मन्त्रीहरूको हेरफेर र गठबन्धनका कारण सरकार सुस्त गतिमा देखिँदा रक्षा र अर्थ जस्ता महत्त्वपूर्ण मन्त्रालय खाली बनेको छ, जसको प्रभाव तल्लो तहसम्मै पर्न थालेको छ।
अलिकति केपी ओलीको अलिकति एग्रेसिभ एप्रोच र सबैलाई मिलाएर लान नसकेको हुनाले पार्टीभित्र ठुलो विग्रह भयो। त्यसको अल्टरनेटिभ शेरबहादुर देउपाको नेतृत्वमा प्रचण्डजी र उहाँहरूले नै आएर तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर आएर बनाएको होइन। अब यो एक किसिमको एडहक, म त यसलाई एडहक नै भन्छु होइन। यो चाहिँ अब कामचलाउ सरकार, चुनावमा जानुपर्ने सरकार मैले बुझेअनुसार चाहिँ अब यसले धेरै अहिलेको राजनीतिक अवस्था, व्यवस्था, नेतृत्वबाट जनताले धेरै आश गर्नु पनि मलाई चाहिँ उचित लाग्दैन। किनभने
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस्तै अवस्था भोगेका थिए। स्थिर सरकारको वकालत गर्दै राजीनामा भन्दा संसद विघटनसम्म गर्न उनी पछि परेनन्। उनको कार्यकालमा उनी बाहेक मन्त्रीहरूको हेरफेर भने व्यापक थियो। सबै मन्त्रालयमा मन्त्री नियुक्त गर्न सक्ने अवस्थामा नहुँदा देउवाले झैँ ओलीले पनि अन्य मन्त्रीको भार पनि बोकेका थिए। 20 जना मन्त्री अदालतले पदमुक्त गर्दा ओलीले 3 मन्त्रीको भरमा देशको बागडोर सम्हालेका थिए। अर्थात् अग्रगमनको दावी गर्ने नेपालका जुनसुकै सरकार जनताको पक्षमा काम गर्न भने चुक्दै आएका छन्।